धन्यवाद आदरणीय पत्रकारहरू र शिक्षा मन्त्रालयका सचिवज्यू लगायत अन्य सदस्यज्यू, कन्ट्रोलर साहब लगायत सम्पूर्ण अन्य पदाधिकारीहरू। आज चाहिँ खास गरी 2080 चैत 15 देखि 27 गतेसम्म सञ्चालन भएको एसईईको नतिजा आज प्रकाशन भएको छ र यसरी नतिजा प्रकाशन हुँदा खास गरी विशेष गरी चाहिँ हामीले यो नतिजालाई प्रदेशगत रूपमा र केन्द्रगत रूपमा, मतलब नेपालभरिको नतिजा र प्रदेशगत रूपको नतिजालाई चाहिँ हामीले यहाँ प्रकाशित गर्ने प्रयास गरेका छौँ। र यो सन्दर्भमा आजको नतिजामा विशेष गरी जम्मा जम्मी रेगुलरतर्फ 4,64,785 विद्यार्थीहरू सम्मिलित भई अथवा त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जिपिए 1.60बाट 2 सम्म ल्याउने 6 जना, जिपिए 2 देखि 2.40 ल्याउने 2,950 जना, जिपिए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4 सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। र यसबाट हेर्दाखेरि प्रदेश वाइज हामीले हेर्दाखेरि खास गरी यो टोटल जिपिए ल्याउने प्रदेश वाइजमा चाहिँ टोटल विद्यार्थी सङ्ख्या मेल मतलब टोटल भनौँ 75,988 चाहिँ एक नम्बर प्रदेश, यसको अर्थ कोशी प्रदेश, अनि मध्य प्रदेशमा 79,592 जना र त्यसपछि चाहिँ बागमती प्रदेशमा 99,872 जना र गण्डकीमा चाहिँ 40,526 जना र अनि त्यस लुम्बिनीमा 80,327, कर्णालीमा चाहिँ 35,034 र त्यसपछि सुदूरपश्चिममा 53,446 जना गरी ग्रेन्ड टोटल 4,64,785 जना विद्यार्थीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस अर्थमा अब खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18, 19 गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर आजको बैठकले हजुर 96, 67,796 मौका परीक्षा चाहिँ 18, 19 गते हुने कुरा पनि हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु। र यति कुराहरू भइसकेपछि हामीले चाहिँ विशेष गरी यो सबै कुराको नतिजा हेर्नको लागि नतिजा हेर्ने व्यवस्था विभिन्न 11वटा संस्थाको वेबसाइट र आइपिआर र एसएमएस मार्फत पाउन सक्नुहुन्छ। र विशेष गरी ग्रेडिङ सिस्टम यसपटक हामीले चाहिँ ग्रेडमा चाहिँ विशेष गरी सैद्धान्तिकमा 35% अङ्क र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याएका विद्यार्थीहरू ग्रेडेडमा परेका छन् र त्यसबाहेक त्योभन्दा कम अङ्क ल्याउनेहरू मा परेका छन्। र नतिजा प्रकाशन भइसकेपछि यो एक महिनापछि नै हामीले चाहिँ नतिजा फेरि अर्को परीक्षा सुरु हुने हुनाले यसभन्दा जुन ग्रेडेडमा नन ग्रेडमा पर्ने विद्यार्थीले यही वर्ष नै करिब 1,47,000 विद्यार्थीले 1,15,000 विद्यार्थीले चाहिँ फेरि पूरक परीक्षा दिन पाउनेछन्। र अब परीक्षा पनि हामीले चाहिँ 2081 चैत 7 गतेदेखि नै सञ्चालन गर्ने भनेर यो हामीले चाहिँ क्यालेन्डर सार्वजनिक गरिसकेका छौँ।
र प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले पुनर्योग गर्न पाउने व्यवस्था छ र यो पुनर्योग चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र पुनर्योग गर्न पाउने व्यवस्था छ र त्यसलाई हामीले अनलाइनबाट नै पुनर्योग गर्न पाउने व्यवस्था यसपटक गरेका छौँ। यसबाट विगतमा विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने अवस्था चाहिँ हामी हटाएका छौँ र त्यस्तै नतिजा नखुलेको, कसैको नतिजा खुलेन, कुनै विषयमा एब्सेन्ट भयो, कुनै विषयमा चाहिँ भनेदेखि अथवा कुनै प्र्याक्टिकल मार्क नआएको अवस्था छ, त्यस्तो भनेदेखि हामीले चाहिँ सो सन्दर्भ विवरण चाहिँ प्रवेशपत्रको प्रतिलिपि समेत शिक्षा विकास तथा समन्वय इकाइबाट र सोझै यहाँबाट दिन सकिनेछ। र त्यसबाहेक चाहिँ कुनै किसिमको नतिजाको विषयमा जानकारी प्राप्त गर्नुपर्ने भने यहाँको चाहिँ यस कार्यालयको चाहिँ फोन नम्बर 6630739 र मोबाइलको सूचना नम्बर 9851340150मा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। र समग्रमा यो परीक्षा सञ्चालन व्यवस्थापनबाट आजसम्म आइपुग्दा प्रकाश हुँदासम्म जुन सहयोग गर्ने हरेक तहबाट चाहिँ सहयोग पुर्याउने विभिन्न नेपाल सरकारका विभिन्न चाहिँ मन्त्रालयहरू, अन्य निकायहरू, सुरक्षा निकाय लगायतका विद्यालयका केन्द्राध्यक्षज्यूहरू, शिक्षकहरू र सम्पूर्ण अरू अभिभावकज्यूहरू, पत्रकार मित्रहरू सबै र चाहिँ परीक्षा नियन्त्रण कार्यालयका सम्पूर्ण चाहिँ साथीहरूलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद दिँदै यो कुराहरूलाई चाहिँ आज नतिजा प्रकाशन भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अरू टेक्निकल विषयमा केही कुराहरू सोध्नुपर्ने यहाँहरूलाई भयो भने सदस्य सचिवज्यू र चाहिँ श्रीमान ज्यू समेत सचिव समेत यहाँ हुनुहुन्छ, यहाँहरूलाई चाहिँ केही कुरा छ भने भन्नको लागि अनुरोध गर्न चाहन्छु। हस् हस्, धन्यवाद।
एउटा जिज्ञासा राख्यो सबैभन्दा पहिले चाहिँ झन्डै अहिले 11 बज्न लागिरहेको छ, 10 बजे नहुँदै चाहिँ यो सेम यहीँ आएको छ। कसरी आयो? हरेक वर्ष यो हुन्छ, हरेक वर्ष सरहरूले चाहिँ हामी छानबिन गर्छौँ भन्छ र हरेक वर्ष यो घटना भइरहेको छ। यो कोबाट सधैँ यस्तै हुँदै हो कि के हो सर? एउटा जिज्ञासा। त्यसपछि समग्र यो जुन रिजल्ट प्रकाशित भएको छ यसलाई समग्रमा यो एसईईको रिजल्ट गत विगत वर्षको तुलनामा कसरी लिनुभएको छ? यो सँगै झन्डै 2,42,000 एनजी आएको छ। यसमा चाहिँ सबभन्दा बढी कुन विषयगत रूपमा चाहिँ कस्तो खालको पाइएको छ, कुन विषय चाहिँ यो एनजीमा आइरहेको छ?
एकदम धन्यवाद। हामीले खास गरी आज बिहान चाहिँ हामीले 7:30 बजेदेखि नै मिटिङ हामी बस्यौँ र यहाँ नतिजा प्रकाशन भएको छ। यहाँहरूसँग आउँदा नतिजा प्रकाशन सिग्नेचर गरेर नै हामी बाहिर आइसकेका छौँ। त्यसो भएर पनि यो वर्षको सन्दर्भमा त्यस्तो खालको कुनै बाहिर चाहिँ मिडियामा त नआउनु पर्ने नै हो, होइन? हामीले कसरी आयो त्यो कुरो चाहिँ विषयमा हामीले एकपटक छलफल गरौँला। यो किनभने नतिजाभन्दा अगाडि नआउनु नै पर्ने हो, होइन? आउन नहुने हो, होइन?
हामी त यहाँ कुर्या कुर्या भयौँ सर।
त कसरी आयो?
यो विषय हरेक वर्ष हुन्छ के सरहरू सधैँ यस्तै हुन्छ कि किन यो हामीलाई यो त नाटक जस्तै भयो सर, किन यो त आवश्यक नै छैन नि।
धन्यवाद। होइन, ठिक छ, धन्यवाद। हजुरहरूले उठाएकोमा चाहिँ एकदमै हामीले एकदमै त्यो लियौँ, किनभने त्यसलाई चाहिँ हामीले यदि कहीँ कतै कसरी के भएको छ यो विषयमा हामी चाहिँ बोर्डले नै हामीले चाहिँ छानबिन गर्छौँ। र अब यहाँको चाहिँ दोस्रो प्रश्नको उत्तरको कुरामा विशेष गरी विगत वर्षभन्दा विभिन्न विषयको नतिजाको सन्दर्भमा, जस्तै विगत वर्षमा धेरैजसो अङ्ग्रेजी के अरे म्याथमेटिक्समा निकै धेरै विद्यार्थीहरू फेल भएको यहाँ हामीले जानकारी पाएका थियौँ र त्यसपछि साइन्समा पनि त्यस्तै थिए विद्यार्थीहरू र अङ्ग्रेजीमा। र यसपटक चाहिँ खास गरी म्याथमेटिक्समा 1,77,985 विद्यार्थीहरू एनजी भएका छन् र यो चाहिँ विगत वर्षको तुलनामा चाहिँ एकदमै हामीले नतिजा बढेको छ। म्याथमेटिक्समा चाहिँ विद्यार्थीहरूले हजुर 1,77,985 विद्यार्थीहरू एनजी भएका छन् म्याथमा।
1,77,950 म्याथमा।
त्यस्तै इङ्ग्लिसमा 1,01,383 विद्यार्थी एनजी भएका छन् र त्यस्तै हामीले साइन्समा हामीले हेर्दाखेरि 1,26,933 विद्यार्थी चाहिँ एनजी भएका छन्। यो सबैभन्दा धेरै एनजी भएका चाहिँ म्याथमेटिक्स, साइन्स र अङ्ग्रेजी विषयमा हो। र त्यस्तै सोसल स्टडीमा विद्यार्थीहरू 73,877 विद्यार्थीहरू एनजी भएका छन् र त्यस्तै इकोनोमिक्समा 69,416 र अरू विषयहरू एकदमै थोरै, अरू विषयहरूमा एकदमै थोरै विद्यार्थीहरू एनजी भएका मुख्य विषयहरू यिनीहरू हुन्। र यसमा चाहिँ हामीले गत वर्षभन्दा यसपटक चाहिँ यो एनजी हुने जुन किसिमको चाहिँ ट्रेन्ड छ, यो ट्रेन्डमा चाहिँ एनजी घटेको छ र चाहिँ यो ग्रेडेड चाहिँ विद्यार्थीहरू बढेको छ। कतिपय विषयहरूमा चाहिँ कुनै विषयमा चाहिँ कुनै विद्यार्थी एनजी हुने, कुनै विषयमा कुनै विषय के अरे विद्यार्थी एनजी हुने को आधारमा चाहिँ नतिजाको प्रतिशत अथवा नतिजालाई तलमाथि त्यो हुन्छ। तर समग्रमा हामीले चाहिँ परीक्षाको नतिजा हेर्दाखेरि गत वर्षभन्दा नन ग्रेडेड हुने विद्यार्थीहरू घटेको चाहिँ प्रतिशत घटेको कारणले चाहिँ पनि यो चाहिँ ग्रेडेड विद्यार्थीहरूको प्रतिशत बढेको छ, पहिलाभन्दा बढेको छ।
पहिला त एनजी त थिएन नि सर, थियो र?
गत वर्ष थिएन, मतलब ग्रेडेड हुने विद्यार्थीको प्रतिशत भने मैले हैन, नन ग्रेडेड त गत वर्ष त 0 देखि 20 सम्म पनि हामीले ग्रेडेडै गरेर माथि पठाउँथ्यौँ। त यसपटक चाहिँ जुन नयाँ लेटर ग्रेडिङ पद्धति हो, नयाँ लेटर ग्रेडिङ पद्धति अनुसार चाहिँ जुन किसिमको भयो, हामीले ग्रेडेड हुने विद्यार्थीहरूको विभिन्न विषयको प्रतिशत बढेको, राम्रो ग्रेडमा आउने चाहिँ बढेको छ।
भनेको राम्रो ग्रेडमा आउने बढेको भन्नुभएको बढेको छ।
यो कुरा म जानकारी गराउन चाहन्छु।
म श्रीमान।